पहिला पनि दुर्घटनाका बिरामीहरू पटक पटक आउने हिसाबले चाहिँ हामी पूर्व तयारी अवस्थामा थियौँ। हामीलाई पहिल्यै अब आन्दोलन प्रोटेस्ट छ र भिक्टिमहरू आउन सक्नुहुन्छ भन्ने थियो, तर हाम्रो एजम्सनभन्दा अहिलेको जुन बिरामीहरू आउनुभयो अलिकति फरक थियो। हाम्रो एजम्सनमा हामीलाई हाम्रो तयारी चाहिँ के थियो भन्दा यो अब सिम्पल घाइते, चोटपटक होइन, छर्राहरू लागेको त्यसो होला भन्ने थियो। र पनि हामी लास्ट एक्सटेन्टमा चाहिँ सिभियर टाइपको बिरामीहरू पनि आउन सक्नुहुन्छ भन्ने हिसाबले हामी तयारी नै थियौँ, तयारी अवस्थामै रहेका थियौँ। हाम्रो एजम्सन चाहिँ सिम्पल खालको बिरामी आउनुहुन्छ भने नि हाम्रो तयारी चाहिँ के थियो भन्दा मोस्ट सिभियर टाइपको बिरामी आउँदा पनि हामी गर्न सक्छौँ भन्ने थियो। किन भन्दा यो डे टाइमको प्रोटेस्ट थियो। यति बेला चाहिँ हाम्रो सम्पूर्ण जनशक्तिहरू, स्पेसलाइज जनशक्तिहरू ड्युटीमै रहेको र नाइटमा भन्दा डे टाइममा धेरै मेन पावरहरू चाहिँ अफिसमा हुने, म्यानेजमेन्ट टिम सबै नै रहने र हाम्रो पहिल्यै डिफाइन्ड जबहरू, प्रोटोकल र डिजास्टरमा चाहिँ को कोले के के काम गर्ने भन्ने हामीसँग एउटा प्रोटोकल छ। त्यस अनुसार नै हामी काम गर्ने र पहिला पनि हामीले त्यो अनुसार नै काम गरेको हुँदाखेरि हामीलाई अप्ठ्यारो त अवश्य पनि भयो, तर हामीले त्यो मोमेन्टमा चाहिँ हाम्रो व्यवस्थापन टिम र हामी यसरी लाग्यौँ त्यो रिसोर्सहरू जुटाउनको लागि र हामीले यसलाई कुनै पनि त्यो सर्टकमिङ भएको फिल नगरिकन logistically wise, human resource wise र हाम्रो स्पेसलाइज मेन पावर वाइज चाहिँ हामीले इमिडिएटली नै अभाइलेबल गराएको थियौँ र बिरामीको उपचारमा चाहिँ कुनै कमी भएको थिएन। किन भन्दा हाम्रो डिजास्टर प्रोटोकलले के भन्छ भन्दा हामीले सिभियर टाइपको बिरामी आउने बित्तिकै हामीले इमिडिएटली नै डिसिजन गरेर हामीले रुटिन सेवाहरू सबै नै बन्द गऱ्यौँ र त्यो ह्युमन रिसोर्सलाई रुटिन सेवाको ओटीको ह्युमन रिसोर्स, त्यसै गरी ओपिडीको ह्युमन रिसोर्स र हाम्रो पहिले नै नर्सिङ जनशक्तिदेखि त लिएर डक्टरहरू र अन्य जनशक्तिहरू हामीले डिजास्टर स्टेट डिक्लेयर गरेपछि कुन कुन जोनमा काम गर्ने भन्ने हाम्रो अलरेडी नै डिफाइन छ। किन भन्दा त्यति बेला कसैले कसैलाई काम लगाउन पनि अलि अप्ठ्यारै परिस्थिति हो, सबै आफ्नो टास्कमा बिजी हुनुहुन्छ। हामीले त्यसलाई त्यही प्रोटोकल नै फलो गरेर गर्दाखेरि हामीलाई त्यो सर्टकमिङ क्राउड भएको थियो, च्यालेन्ज पनि भएको थियो, तर हामीले यो कारणले गर्दा हामीले ल्याकिङ गऱ्यौँ र यति बचाउन सक्ने भिक्टिमहरूलाई हामीले गर्न सक्यौँ भन्ने हामीलाई फिल भएन। र यसलाई हामीले अस्ति डिजास्टर त्यो हट डिब्रिफिङ मिटिङ पनि गऱ्यौँ। त्यसमा हामीले के राम्रो भयो र what needs improvement भन्ने खालको हिसाबले हामीले रिभ्यू गरेका थियौँ, फिडब्याक कलेक्सन गरेका थियौँ। यस्तो खालको सिभियर भिक्टिम आउने अब धेरै पछि भूकम्पपछि हाम्रो लागि नि भनौँ न हामीले नि अब यो बुलेट इन्जुरी जस्तो यस्तो चाहिँ हामीले रिसेन्टली चाहिँ यस्तो इभिडेन्सहरू फेस गरेका थिएनौँ। त्यही भएर फिडब्याक लिँदा अब सबैजनाले वन्डरफुल जब, तपाईँहरूले उत्कृष्ट कार्य गर्नुभयो भन्ने खालको पाउँदा हामीलाई नि अ टाइप अफ रमाइलो नै लाग्यो कि हामीले हाम्रो ड्युटी चाहिँ राम्रोसँग फुलफिल गर्न सक्यौँ भन्दा हामी जहिले प्रायोरिटाइज गर्छौँ। हामीले पहिला पनि सानसानो डिजास्टरहरू र मास कजुअल्टी आउँदा पनि हामीले यो रिहर्सल गरिरहेछौँ कि हामी स्कार्स हुने बित्तिकै हाम्रो अलरेडी डिफाइन छ। जस्तो हाम्रो चाहिँ रेड जोनमा इमर्जेन्सीकै स्टाफहरूले म्यानेज गर्नुहुन्छ, जोन छुट्याउँछौँ। येल्लो जोनमा चाहिँ अर्को वार्डतिरको येल्लो र ग्रिन जोनमा चाहिँ कुन वार्डको कुन जोनमा बस्ने भन्ने अलरेडी डिफाइन छ, उहाँहरू त्यहीँ जानुहुन्छ र उहाँहरूले म्यानेज गर्नुहुन्छ। र कति डक्टरहरू, नर्सेसहरू चाहिँ आफ्नो सेन्स अफ रेस्पोन्सिबिलिटी कहिलेकाहीँ डिफाइन नभए पनि म केही हेल्प गर्न सक्छु कि भन्ने हिसाबले आउनुहुन्छ। उहाँलाई सकेसम्म मेन पावर हामीलाई एडुकेट नै छ भने हामी मोबिलाइज गर्दैनौँ, ब्याकमा राख्छौँ र टाइमली चाहिँ कोही रिसोर्सहरू एक्जस्टेड हुनुभयो भने अनि हामी एक्सचेन्ज गर्छौँ। यो ट्रमा सेन्टरमा पहिला पनि यस्तो खालको सानो स्केलको डिजास्टर आइ नै रहेको र यसलाई प्र्याक्टिस नै गरिरहेको भएर यो लार्ज स्केलको आउँदाखेरि चाहिँ हामीले इफेक्टिभली नै म्यानेज गर्न सक्यौँ। र यो डे टाइम भएको भएर पनि हामीलाई अलिकति रिसोर्सहरू जुटाउन, व्यवस्थापन गर्न सहज भएको पनि हो। हाम्रो डिजास्टर आयो, अभियसली आयो। हाम्रो डिजास्टर प्रोटोकलमा हाम्रो पहिलाबाटकै प्र्याक्टिस के छ भन्दा जब बाहिर ट्रान्सपोर्टेसन इस्यु हुन्छ, प्रोटेस्टहरू हुन्छ, त्यति बेला हामी डबल नै गर्छौँ। कोभिडमा पनि डबल नै गरेका हौँ। डबल गर्ने चाहिँ हाम्रो अलमोस्ट प्र्याक्टिस नै छ होइन, सबैले त्यो फिल गर्नुहुन्छ। अब ट्रान्सपोर्टेसन इस्यु हुने बित्तिकै हामी डबल गर्छौँ होइन। ट्रिपल चाहिँ हामीले खासै लगाउने गरेका छैनौँ हाम्रो प्रोटोकलले। तर बाहिरको सिनारियो यस्तो भयो कि हामीले स्टाफहरूलाई बाहिर जान पनि सक्नु भएन अनि बाहिरको स्टाफहरू भित्र आउन पनि सक्नु भएन। हामीले त्यो टर्नओभर गर्नै सकेनौँ। त्यही भएर हाम्रो धेरै साथीहरूले 24 घन्टै ड्युटी गर्नुभयो। कति साथी इमर्जेन्सीको इन्चार्जहरू, कति साथीहरू 48 घन्टा 72 घन्टा पनि बस्नुभयो। र हामीलाई चाहिँ अहिले स्टाफ कम भएर म्यानेज गर्नभन्दा पनि बाहिर ट्रान्सपोर्टेसन सहज भएन, बाहिरको जुन खालको सिनारियो थियो त्यसले गर्दा हाम्रो गाडीहरू एम्बुलेन्सहरूमा पनि अब फुटेको स्टाफ गाडीहरू पनि बाहिर चलाउन सहज नभएको कारणले गर्दा 24 घन्टा गर्नुभयो। अवस्था नै थिएन। अब यहाँ बसेपछि will work भन्ने एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी सबै स्टाफहरूमा थियो। हामी यहीँ नै बसेका छौँ त will work. हामीले 24 घन्टाभन्दा बढी काम चाहिँ लगाएनौँ। सकेसम्म हामीले कति स्टाफहरू के गर्नुभयो भन्दा त्यो बाहिरको त्यस्तो रिस्कको बावजुद पनि आफ्नो स्कुटर भेहिकलहरू लिएर कार्ड देखाएर आउनुभयो। किन भन्दा 12 घन्टा काम गर्नुभएको छ, अब साथीलाई त पाल्दै कहीँ कुनै वार्ड अलिकति हल्का हुन्छ होला, कुनै त कन्टिन्यू आइसियु, एचडियु, ओटी यिनीहरू अनि वार्डहरू पनि सबै एक्स्ट्रा बिरामीहरू पहिलेको थियो अनि एडन भएको बिरामीहरू हुनुहुन्छ नि त। जस्तो हाम्रो ट्रमा सेन्टर त खासै खाली त हुँदैन, पहिले नै टाइटमा भएको हुन्छ। कतिलाई त हामीले वीर हस्पिटल ट्रान्सफर गऱ्यौँ र यहाँ भ्याकेन्ट गरायौँ। अब बिरामीहरूलाई नै बाहिर पठाउने सिनारियो पनि थिएन बाहिरको होइन। मिल्नेलाई त हामीले पठायौँ। हामी जहिले पनि डिजास्टर आउने भनेपछि जसलाई हामी डिस्चार्ज गर्न मिल्छ, रुटिन केसहरू मोबिलाइज गर्न मिल्छ, उहाँलाई पछि आउनुहोस् भनेर नै पठायौँ। पहिल्यै भर्ना भएर बस्नुभएको केसहरू जो लेस सिभियर हुनुहुन्छ र जसलाई डिले गर्न मिल्छ उहाँहरूलाई आइदर डिस्चार्ज गरेर पठायौँ अर चाहिँ वीर हस्पिटलमा पनि हामीले ट्रान्सफर गऱ्यौँ कोअर्डिनेसन गरेर। त्यसको बावजुद पनि हरेक वार्डमा हामीले फ्लोरिङ गरेर राखेका थियौँ र इमर्जेन्सीमा नि फ्लोरिङ नै गरेर राख्नुपर्छ। अनि हाम्रो बेस्ट पार्ट भनेको ग्रिन जोन हामीले ओपिडीलाई बन्द गरेर त्यहाँ गऱ्यौँ, त्यहाँको स्टाफहरू मोबिलाइज गरायौँ। त्यसले गर्दा हामीले सकेसम्म 24 घन्टाभन्दा बढी ड्युटी चाहिँ हामीले गराएनौँ। हामीले ट्राई गऱ्यौँ। कति स्टाफहरू आफै नै आउनुभयो, उहाँहरूलाई एकदम एप्रिसिएट गर्न चाहन्छु। किन भन्दा बाहिर यस्तो सिनारियो थियो नि, कसरी आउनुभयो होला भने जस्तो हामीलाई फिल भइरहेको थियो कि are you safe भन्नुपर्ने अवस्थामा चाहिँ उहाँहरू साथीहरूलाई पालो दिनुपर्छ, एकदमै एक्जस्टेड भयो साथीहरू भनेर आउनुभएको थियो।
हजुर, अब त्यस दिन यो भाद्र 23 गते चाहिँ हाम्रो जुन अब रेगुलर जुन ओटी हुन्छ, म चाहिँ त्यसमै संलग्न थिएँ। लगभग 11 11:30 बजीतिर चाहिँ मलाई अब यस्तो यो तिनकुने क्षेत्रमा चाहिँ यस्तो झडप भयो भन्ने चाहिँ मैले सुरुमा जानकारी पाएँ। त्यसपछि अब इमर्जेन्सीको के छ त हाम्रो तयारी भन्ने हिसाबले चाहिँ म आफ्नो जुन रेगुलर ओटीहरू हुन्छ त्यो छोडेर म एकचोटि इमर्जेन्सीमा चाहिँ हेर्न आएँ। अब करिब अब 11 11:30 बजीसम्म चाहिँ अब हाम्रो अरू कुनै पनि केसहरू आइसकेको थिएनन् त्यस बेलासम्म। अब लगभग अब 1:30 2 बजीदेखि चाहिँ एक्कासी त्यो बिरामीहरूको चाहिँ फ्लो एक्कासी चाहिँ बढ्न थाल्यो। अब सुरुमै अब हाम्रो चाहिँ अब जहिले पनि यो झडपहरू हुँदा चाहिँ यस्तै अब यो ढुङ्गाहरू चाहिँ लाग्ने अथवा चाहिँ लट्ठीले कुटपिट हुने जस्तो चाहिँ केसहरू आउला भन्ने हाम्रो प्रारम्भिक अनुमान चाहिँ त्यस्तै थियो। तर जुन त्यस्तै 1:30 2 बजीतिर चाहिँ अब मेजोरिटी जस्तो हाम्रो केसहरू चाहिँ गोली नै लागेर र एक्टिभ ब्लिडिङहरू भएर चाहिँ त्यस्तो केसहरू चाहिँ हामीले इमर्जेन्सीमा देख्यौँ। अब सुरुमा चाहिँ अब हामीले पनि अब कतिजना बिरामीहरू आइपुग्नुहुन्छ त्यो चाहिँ हामीले प्रारम्भिक अनुमान चाहिँ गर्न सकेनौँ। अब सुरुमा त त्यस्तै धेरैहरू केस हुँदैन होला भन्ने हाम्रो चाहिँ अनुमान थियो। पछि चाहिँ अब एक्कासी त्यो पेसेन्टहरूको फ्लो एकदमै त्यो 2-3 घन्टा लगभग 2 देखि 4-5 बजीसम्म चाहिँ एकदमै धेरै त्यो धान्नै नसक्ने अवस्था गरी चाहिँ त्यसरी पेसेन्टको फ्लो हुन थाल्यो। अब हामीले सुरुमा चाहिँ के गरेका थियौँ भने अब यस्तै डिजास्टरहरू केसहरू आउँदैछ भनेपछि हामीले प्रारम्भिक रूपमा चाहिँ जस्तो इमर्जेन्सीका बेडहरू त्यसलाई चाहिँ अलिकति खाली गरेर त्यसलाई तयारी अवस्थामा राख्ने कामहरू चाहिँ गरेका थियौँ। 8-10 वटा जति बेडहरू हामीले चाहिँ रेडी राखेका थियौँ। तर पछि चाहिँ बिरामीको फ्लो एकदमै बढ्न थालिसकेपछि चाहिँ हामीले त्यो जुन ट्रायज गर्ने भन्छौँ, जसरी त्यो भने चाहिँ त्यो दुर्घटनाका बिरामीहरूलाई उहाँको त्यो इन्जुरीहरूको चाहिँ प्रकृति अनुसारले क्याटेगोराइज गर्ने, जस्तो सामान्यकोलाई ग्रिन जोनमा राख्ने, त्योभन्दा अलिक सिरियसलाई येल्लो र इमिडिएट उहाँहरूलाई केयर चाहिने त्यस्तो बिरामीहरूलाई चाहिँ रेड जोनमा चाहिँ हामीले सार्ने गर्छौँ। त्यसरी नै हामीले जुन यो अहिले चलिरहेको हाम्रो ओपिडी छ, अब त्यस दिन चाहिँ हाम्रो नर्मलै कामहरू चलिरहेको थियो, ओपिडीमा पनि बिरामीहरू हामीले हेरि नै रहेको थियौँ। अब त्यो ठाउँलाई चाहिँ हामीले अलिक खाली गराएर जुन ग्रिन जोन हुन्छ भनेर चाहिँ अलिक सामान्य अवस्थाका घाइतेहरूलाई चाहिँ हामीले त्यहीँ बाहिरपट्टि नै राखेर उपचार गर्ने त्यहाँ चाहिँ हामीले व्यवस्था गर्न सक्यौँ। साथसाथै अब जो अलि सिभियर हुनुहुन्छ, जसलाई चाहिँ अलि धेरै रगत बगेको छ अथवा चाहिँ जसले तुरुन्तै अपरेसन गर्न पर्ने जस्तो बिरामीहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामीले तुरुन्तै चाहिँ अरू विभागहरूसँग पनि समन्वय गरेर चाहिँ तुरुन्तै ओटीमा चाहिँ हामीले सिफ्ट गरेर लगभग 2 घन्टा जतिभित्र चाहिँ हामीले अपरेसन स्टार्ट नै गर्न चाहिँ हामीहरू सफल भएको थियौँ। हाम्रो यो मल्टी स्पेसलिटी हस्पिटल भएको हुनाले चाहिँ त्यस्तो तत्कालै त्यस दिनले चाहिँ हामीलाई म्यान पावरको त्यति अप्ठ्यारो परेन, किनभने दिउँसोको समय पनि थियो, प्लस सबैजना आफ्नै ड्युटीहरूमा पनि हुनुहुन्थ्यो, नियमित ओटीहरू पनि चलिरहेको थियो। अब सबैसँग चाहिँ समन्वय गरेर अब हामीले चाहिँ अब सबै विभागहरूलाई चाहिँ अब जानकारी पनि गरायौँ, यस्तो यस्तो केस आएको छ भनेर। त्यसपछि चाहिँ हाम्रो जुन नियमित चलिरहेको शल्यक्रिया त्यसलाई पनि अब बाँकी रहेका केसहरूलाई चाहिँ त्यस दिनलाई हामीले पोस्टपोन गरेर हामीले जुन इमर्जेन्सी अपरेसनलाई जुन चाहिने आवश्यक पर्ने ओटी रुमहरू छ त्यसलाई पनि हामीले खाली गरेर त्यसरी चाहिँ हामी गर्न सक्यौँ। त्यसपछि अब सबै टिमवर्क पनि थियो, प्लस हामीलाई चाहिँ वीर हस्पिटलबाट पनि डाक्टर साहबहरू चाहिँ आउनुभयो, त्यसले गर्दा म्यान पावरकै त्यस्तो समस्या चाहिँ परेन त्यस दिनलाई। अब हाल नै त अब 2-3 जना जस्तो मात्रै हुनुहुन्छ अहिले इमर्जेन्सीमै। अब इमर्जेन्सीमा आएको अधिकांश बिरामीहरू चाहिँ हामीले अब डिस्चार्ज हुनेलाई डिस्चार्ज गरिसक्यौँ र भर्ना भएर बस्नुभएको बिरामीहरूलाई चाहिँ माथि वार्डमै एडमिट गरेर अब सम्बन्धित डिपार्टमेन्टहरूमा चाहिँ हामीले राखेको छौँ। लगभग पहिलो मृत्यु भन्नाले त्यस्तै अब 12:30-1 बजीदेखि नै अब बिरामीहरूको फ्लो एक्कासी चाहिँ एकदमै एम्बुलेन्सहरूको फ्लोहरू एकदमै आउन थाल्यो। लगभग त्यस्तै 1, 1:30 बजीतिर जस्तो लाग्छ, जहाँ चाहिँ हामीले पहिलो चाहिँ मृत्यु चाहिँ अब देख्यौँ भनौँ न।
शिक्षा तथा स्वास्थ्य समितिको सभापतिज्यूले चाहिँ स्वास्थ्य सम्बन्धी के गर्न सकिन्छ भनेर टपिकमा छलफलको लागि भनेर सिंहदरबारमा बोलाउनु भएको थियो। त्यसमा सिभिलको डाक्टर साहब, म, हाम्रो वीरको डाक्टर साहब पुगिसकेका थियौँ। हाम्रो किर्तिपुरबाट पनि डाक्टर साहब आइसक्नु भएको थियो, सबै डाइरेक्टरहरू र बोलाउनु भएको थियो। अनि त्यो भइसकेपछि सबैजना आउन सक्नु भएन, अनि जुलुस थियो। अब भिडभाड उसमा चाहिँ सिभिल अगाडि चाहिँ झडप हुन थाल्यो भन्ने कुरा भइसकेपछि अब क्यान्सल, मिटिङ चाहिँ क्यान्सल गरेर अब हामी त्यहाँबाट निस्क्या हो। निस्कँदाखेरि सिभिलको डाक्टर साहबले अब ट्रमा र वीरबाट नै एम्बुलेन्स पठाइदिनु पऱ्यो, बिरामीहरू त्यहाँ धेरै हुन थाले, घाइतेहरू भनेर, त्यही भनेर अनि हाम्रो गाडीमा सिंहदरबार निस्केर अनि म सिधै ट्रमा सेन्टरको इमर्जेन्सीमा आएँ। अनि बिरामी हामी आएपछि बल्ल आउनुभयो र त्यसमा चाहिँ हामी तयारीमा जुट्यौँ। जस्तो अब सुरुमा अब बिरामीहरू आउँदाखेरि जस्तो सिभियर इन्जुरी नै को नै आयो, जस्तो नर्मल्ली पहिला चाहिँ यस्तो चाहिँ प्रदर्शनी यस्तो चाहिँ जुलुसहरू हुँदाखेरि लाठीचार्ज भएर हातखुट्टामा चोट लागेर भाँचिएर सिम्पल उसमा आउनुहुन्थ्यो, सफ्ट टिस्यु इन्जुरीहरू धेरै हुन्थ्यो भने यसपालि सिभियर इन्जुरीमै अब रगतै बगेर अब ब्यान्डेजै लाएर कोही चाहिँ घाउ नै छोपेर त्यो हिसाबमा अब चिच्याउँदै एस्कर्ट गरेर हुन्छ नि लिएर आएको अवस्था थियो। र एकैचोटि 8-10 जना 15-20 जना त्यसरी बिरामीहरू आइसकेको अवस्था थियो। अनि त्यो भइसकेपछि हामीले अब इन्जुरीको सिभिरिटी ठुलो छ भन्ने हिसाबमा उ गरिसकेर हामीले चाहिँ अब इन्सिडेन्ट कमान्ड सिस्टम हुन्छ हस्पिटलको, हस्पिटल इन्सिडेन्ट कमान्ड सिस्टम भन्छ, त्यो अन्तरको कमान्डरको रूपमा म नै रहन्छु। हामी सल्लाह गरेर तुरुन्तै डिजास्टर स्टेटको घोषणा गऱ्यौँ। अब चाहिँ धेरैमा जस्तो मासहरू आउने भइसक्यो र आइसकेको देखिसकेपछि त्यो गरेर हामीले ओपिडीको बिरामी हेरिसकेकोलाई र हेर्न बाँकीलाई तपाईँहरू जानुहोस्, अब यस्तो घटना भयो भनेर ओपिडी पुरै खाली गऱ्यौँ। र आज कार्यक्रम हुँदैछ भन्दै गर्दाखेरि नै अगाडिदेखि नै इमर्जेन्सी खाली गर्ने अनि आइसियु अलिकति खाली गरेर एचडीमा बिरामी सारेर भ्याकेन्ट राख्ने र वार्डमा पनि बेडहरू राख्ने भन्ने हिसाबमा कुरा भइरहेको थियो, त्यो काम भइरहेको थियो।
पूर्व तयारी थियो हाम्रो, तर चाहिँ धेरै आइसकेपछि डिजास्टर स्टेटै घोषणा गरेर ओपिडीमा बिरामीको चाप बढी भएको हुनाले ओपिडीलाई हामीले खाली गऱ्यौँ। ओपिडीलाई खाली गरेर ग्रिन जोन त्यहाँ बनायौँ। अलिकति हिँड्न सक्ने साधारण चोट लागेको बिरामीलाई ग्रिन जोनमा भनेर चाहिँ ओपिडीमा व्यवस्थापन गऱ्यौँ, म्याट्रेस राखेर। अरू बिरामीलाई इमर्जेन्सीभित्रै रेड र येलो बिरामीलाई हामीले त्यहीभित्र म्यानेज गऱ्यौँ। त्यो अस्पतालमा घाइते लिएर आएर इमर्जेन्सीमा हेर्दै गर्दा आइपुग्नुभन्दा अगाडि नै मृत्यु हुनुभएको 3 जना कुनै लाइफको साइन थिएन, 3 जना चाहिँ आइपुग्नुभन्दा अगाडि नै मृत्यु भएको हुनुहुन्थ्यो। र अरू बिरामीहरू चाहिँ अब मृत्यु भएकोलाई पनि हामीले चाहिँ अब सुरुमा सबैलाई इमर्जेन्सी रिससिटेसन भन्छ, सिपिआर गर्ने कुराहरूदेखि लिएर मेडिसिन दिनेदेखि कुराहरू, इमर्जेन्सी ड्रगहरू त्योहरू हामी ट्राई गऱ्यौँ। ट्राई गर्दाखेरि 3 जनाको त पहिल्यै ऊ भइसक्यो, कुनै पनि ऊ भएन। र अरू बिरामी अरू घाइतेहरूको पनि अब त्यहीँ त्यो सिपिआर र औषधिहरू गर्दै गर्दा रिभाइभ हुन नसकेको अरू 4 जना रिभाइभ हुन सक्नु भएन र एकजना चाहिँ रिभाइभ भएर इन्टुबेट भएर आइसियुमा जानुभयो, आइसियुमा गएपछि बित्नुभएको हो। त्यो हुनाले हाम्रो सेन्टरमा त्यही पहिलो दिनै 5 जना बित्नुभएको हो र 3 जना चाहिँ बाटोमै ल्याउने क्रममा मृत्यु भइसकेको थियो। आजसम्म 180 जना हामीले भर्ना गरेर उपचार गऱ्यौँ, जसमध्ये अब अहिले हस्पिटलमा 30 जना बाँकी हुनुहुन्छ र त्यसमा चाहिँ 5 जना आइसियुमा हुनुहुन्छ, अरू वार्डहरूमा हुनुहुन्छ। यो अपरेसन लगभग धेरैको अब अपरेसन भइसकेर बस्नुभएको छ र घाउको कारणले गर्दा डिब्राइडमेन्ट भन्छ, पटक पटक अपरेसन गर्नुपर्ने हुन्छ, त्यसलाई डिफिनेटिभ सर्जरी गर्नलाई टाइम लाग्छ, त्यो चाहिँ उपचार भइरहेको छ। हामी चाहिँ अब नेपाल सरकारकै अस्पताल हो, केन्द्रीय अस्पताल हो। यो इन्सिडेन्ट त्यो घट्ने दिन भनौँ, प्रदर्शनकै दिन घाइते आउँदैछन् भनिसकेपछि त्यतिखेर स्वास्थ्य मन्त्रीज्यू, सचिवज्यूहरूले अब सबैलाई फ्री गर्नुहोस् घाइतेहरूको लागि भनेको हुनाले त्यही स्किम अनुसार हामीले चाहिँ हस्पिटलले फ्री नै गरेका छौँ अहिलेसम्म। र अस्ति सम्माननीय प्रधानमन्त्रीज्यू पनि आउनुभयो, उहाँले पनि बिरामीहरूलाई निःशुल्क उपचार गर्नुहोस्, राम्रो गर्नुहोस् भनेको हुनाले हामीले चाहिँ सम्पूर्ण बिरामीहरूलाई निःशुल्कै उपचार गरिरहेको अवस्था छ। त्यतिखेर जस्तो यति धेरै बिरामीहरू एउटै प्रकृतिको आउनुभयो कि हामी हाम्रो इमर्जेन्सीको लागि र डिजास्टरको लागि भनेको औषधि त केही समयमै सिद्धिहाल्यो त्यो त्यतिखेर। र हाम्रो फार्मेसी हस्पिटलमै 3वटा फार्मेसी भएको हुनाले र एम्बुलेन्स लिएर हाम्रो फार्मेसीको स्टाफहरू कोही टिचिङ बाहिर गएर पनि सामानहरू लिएर आएर उपचार गऱ्यौँ। र केही सामानहरू यहाँ नपाएको हुनाले हामीले महानगरपालिकाले पनि भनौँ, महानगरपालिकाको साथीहरूले पनि केही सामानहरू उपलब्ध गराउनु भयो, त्यो एउटा कुरा। अनि अर्को कुरा त ब्लडको नि सुरुको अवस्थामा अलिकति अभाव जस्तो भएको हुनाले यहाँ आउने यहीँ स्टाफहरू र बिरामीको भिजिटरहरू र त्यहाँ आएको पनि स्वस्फूर्त रूपमा चाहिँ ब्लड डोनेट गर्नुभयो र पछि रेड क्रससित नै कोअर्डिनेट भएर ब्लडको समस्या रहेन, त्यसरी चाहिँ समाधान भयो। प्रत्येक दिन बिरामी घट्दै हुनुहुन्छ होइन, हिजो हाम्रो 34 जना हुनुहुन्थ्यो, आज 30 जना हुनुहुन्छ। र तर पनि जुन अलिकति सिभियर इन्जुरी भएर स्टेप वाइज ट्रिटमेन्ट चाहिने बिरामीहरू चाहिँ अब एक्ज्याक्ट त भन्न सकिँदैन, 20-25 जना अलिकति लङ रन हुन्छ नि, 1 महिना 1.5 महिना लाग्न सक्छ त्यो हिसाबमा त्यो छ। र नर्भ इन्जुरीको कुराहरू छ, नर्भ इन्जुरी रिकभर हुनलाई पनि टाइम लाग्छ, त्यो हुनाले रिकभरी भएन भने पछि फेरि रिपिट सर्जरी गर्नुपर्ने हुन्छ। त्यसलाई ट्रिटमेन्ट अब सबैलाई त होइन, केही बिरामीहरूको चाहिँ केही घाइतेहरूको अलि लामो समय जान सक्छ। अब यस्तो विषम परिस्थितिमा यसो हस्पिटलका सम्पूर्ण कर्मचारी साथीहरू, चिकित्सकहरू, रेजिडेन्ट चिकित्सकहरू, नर्सिङ स्टाफ, प्यारामेडिक्स, प्रशासनिक कर्मचारी, सरसफाइ कर्मचारीहरू, सुरक्षाकर्मी र सञ्चारकर्मीहरू सबैले र विभिन्न अब अफिनका साथीहरू पनि हुनुहुन्थ्यो त्यो र विभिन्न समुदायहरूले जुन रेड क्रस जुन सहयोग गर्नुभयो त्यो सहयोगले गर्दा नै हामीले चाहिँ यहाँ आइसकेको बिरामीहरूलाई हामीले चाहिँ विथिन 2 आवर्सभित्रै हामी अपरेसन ओटी सञ्चालन गरेर त्यही दिन हामीले राति 23-24 जना बिरामीको मेजर सर्जरी गरेका छौँ र त्यसरी घाइतेहरूको जीवन बचाउन सक्यौँ। उनीहरूले यहाँ सम्पूर्ण सहयोगी हातहरू र इन्भल्भ भएका सम्पूर्णलाई म बधाई दिन चाहन्छु। हालसम्म हाम्रो 180 जनाको उपचार गऱ्यौँ हामीले। त्यो मृत्यु त जुन पहिलो दिन आउनुभयो त्यसपछिको चाहिँ मोर्टालिटी छैन। त्यो पहिलो दिन बाटोमा आउँदै गर्दा 3 जना र यहाँ आइसकेपछि 5 जनाको मृत्यु भयो, त्यसपछि मृत्यु छैन। त्यतिखेर ड्युटी एक्सचेन्ज गर्ने, ड्युटीमा जस्तो एक्सचेन्ज ड्युटी आफ्नो ड्युटीमा आएर अर्को साथी आएर आफू जान सक्ने अवस्था थिएन। त्यसले गर्दा अब 6 घन्टा 8 घन्टाको ड्युटी 12 घन्टा 24 घन्टा चाहिँ गर्नुपर्ने थियो। साथीहरूले, नर्सिङ स्टाफ, चिकित्सकहरू, सबै स्टाफहरूले त्यो विषम परिस्थितिमा त्यसलाई चाहिँ स्वीकार गरेर जुन ड्युटी गर्नुभयो त्यो अभाव हुन दिनु भएन। त्यसले गर्दा नै सम्भव भएको। जस्तो खानपिनको व्यवस्थाको कुराहरू, राति काम गर्ने चिकित्सक नर्सिङ स्टाफको लागि क्यान्टिन थियो, बाहिर जान सक्ने अवस्था थिएन, खानेकुरा नै सिद्धियो, त्यही बाँडेर खाएर नै साथीहरूले काम गर्नुभयो। त्यो हुनाले आफ्नो म्याक्सिमम् इफोर्ट लाएर जुन अहिलेको घाइतेहरूको उपचारमा चाहिँ साथीहरू सबै लाग्यौँ, त्यही भएर नि थप क्षति हुनबाट बचेको जस्तो लाग्छ।